टपरी कसरी गाँस्ने? आउनु साथीहरू, मैले हजुरहरूलाई जिरो लेभलबाट टपरी गाँस्ने तरिका सिकाउँदैछु। सबैभन्दा पहिला दुईवटा पात यसरी लिने, एउटालाई सुल्टो र अर्कोलाई उल्टो गर्ने। फेरि यसको मुनि दुईवटा पात राख्ने, एउटालाई तल एउटालाई माथि गरेर राख्ने। हेर्नुहोस् है, भिडियो राम्रोसँग हेर्नुहोस् है कसरी गाँस्नु भएको छ 91 वर्षकी वृद्ध आमाले। अनि यो हामीले निगालो बाँस चिरेर बनाएका सिन्काहरूलाई यसरी घुसाउने। र राम्रोसँग हेर्नु है अन्तिमसम्म। राम थापा फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् है, एउटा टपरी बनाउनको लागि हजुरसँग कम्तीमा पनि 10वटा कडुसको पात चाहिन्छ है। ल हेर्नुहोस् है, यसरी यसलाई पनि एउटा तल एउटा माथि गर्ने र त्यसपछि फेरि यसरी सिन्काले कोप्दै जाने। आफ्नो आवश्यकता अनुसार हजुरहरूले जति सिन्का कोप्नुहुन्छ त्यति नै बलियो हुन्छ है त साथीहरू। यो चाहिँ ल हेर्नुहोस् है, फेरि यसरी अर्को नि सेम त्यसरी नै हाल्ने। यहाँ कतिवटा दुईवटा दुई छवटा पात गइसकेको छ है। योसँग सातवटा पात गयो र योसँग अब आठवटा पात जान्छ। यसरी हाल्दाखेरि यसरी यो टुप्पो मिलाउनु होला साथीहरू, राम्रो देखिन्छ है। जति मिलाउन सक्यो यसको टुँडाहरू त्यति नै राम्रो देखिने हो। 2 4 6 8वटा पात गइसक्यो है साथीहरू। अब लगभग टपरी फिनिसिङ हुन लागिसकेको छ। अब दुईटा पात मात्रै जोड्न बाँकी छ। ल कति आठवटा गइसक्यो पात, अब चाहिँ दुईवटा पात बाँकी रह्यो है साथीहरू। एउटा तल एउटा माथि, फेरि यसरी फर्काएर हाल्ने है त। ल हेर्नुहोस् है साथीहरू, ल तल पनि फर्काउने माथि पनि फर्काउने, मतलब सबै एउटा तल एउटा माथि गरेर चाहिँ फर्काउने है। अब यो टपरी हेर्दाखेरि उल्टो पनि एउटै हुन्छ, सुल्टो पनि एउटै हुन्छ है। यो पातहरू यसरी फर्काएर हालेको छ। 91 वर्षकी आमाले चाहिँ यसरी भन्नुभएको छ। अब आजकलकालाई त अब खासै थाहा नहोला, जान्नु हुँदैन होला। र यो पात गाँस्नको टन्टो गर्नुभन्दा अब अहिले मार्केटमै आएको मेसिनले बनाएका टपरीहरू धेरैले किन्नुहुन्छ, त्यो मलाई थाहा छ होइन। हामीले पनि आवश्यकता अनुसार त्यो पनि किन्छौँ नभ्याएको समयमा। तर अब गाउँघरमा बसिसकेपछि अनि बुढा आमा बाहरूको पनि बुबाहरूको पनि अब खासै काम हुँदैन होइन। अब खनजोतको काम, भारी बोक्ने काम अब गर्न उमेरले दिँदैन र अब यत्तिकै अब गरिराखेको बानी, अब यत्तिकै बस्नु पनि होइन, अब झ्याउ लाग्छ। त्यही भएर अब यसरी टाइम पासको लागि पनि अब यसरी पातहरू गाँस्ने अनि यो बत्तीका यो ज्योतिहरू काट्ने होइन, यस्तै यस्तै काम गर्नुहुन्छ नि त बुढाबुढी भएको बुबा आमाहरूले। सायद यो पनि अब त्यही भएर होला यो आमाले गर्नुभएको होइन। यसरी बसेको बेलामा अब यत्तिकै झ्याउ लागेर होला, टाइम पास गर्नको लागि होला। ल हेर्नुहोस् है, यहाँ 10वटा पात हालिसक्नु भएको छ आमाले। अब यो टपरीको फेस राम्रो देखाउनको लागि यसरी यो टुँडाहरू मार्नु भएको छ सबैमा सिन्काहरू हालेर। यो टुँडाहरू मार्दाखेरि हजुरले टपरीलाई कस्तो बनाउने, राम्रो बनाउने कि नराम्रो बनाउने भनेर चाहिँ अहिले यो फिनिसिङमा हो। किनकि यो टुप्पाहरू, यो पातको टुप्पाहरू जति मोड्न सकियो त्यति राम्रो हुन्छ। र टपरीको साइजको कुरा गर्दाखेरि हजुरको यो पात अनुसार हुन्छ। यो पात चाहिँ कडुसको, यो हाम्रो जङ्गल, हाम्रो गाउँतिर, हाम्रो ठाउँतिर होइन सजिलैसँग पाउन सकिन्छ यो पातहरू होइन। अब धेरै ठाउँमा त अब यो के भन्छ सालहरूको पनि टपरीहरू गाँस्ने गर्नुहुन्छ। हाम्रोतिर साल त्यति पाउँदैन, त्यही भएर हामीले चाहिँ यो कडुसको टपरीहरू को गाँस्ने गरेका छौँ साथीहरू। अब हजुरहरूकोतिर अब केले गाँस्नुहुन्छ कमेन्टमा गर्नुहोला। यदि हजुरहरूलाई पनि यो टपरी गाँस्न आउँछ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला है, कमेन्टमा लेख्नुहोला है, मलाई आउँछ भनेर कमेन्टमा लेख्नुहोला है। किनकि अहिले अब धेरैजना साथीहरूलाई यस्तो गाँस्न आउँदैन। यदि आउँछ भने कमेन्टमा एस लेख्नुहोला, नआउनेले नो लेख्नुहोला है त साथीहरू। हजुरहरूलाई आउँछ भने पक्कै पनि कमेन्टमा एस लेख्नुहोला, आउँदैन भने पनि नो लेख्नुहोला। हुन त अब आवश्यकता त छैन, अब चाहिएको बेलामा अब रेडिमेड अब सस्तै पैसामा पाइन्छ होइन। तैपनि अब यो भनेको अब पुरानो चलन चलिआएको चलन हो। अब यता चाहिँ दिदीलाई झ्याउ लागेर यतिकै बस्नुभएको छ, तर यहाँ बहिनी चाहिँ एकदमै जोस जाँगर निकालेर चाहिँ टपरी गाँस्नु भएको छ। अब यसरी टपरी फुर्सदको बेलामा गाँसेर राखेपछि श्राद्धहरूमा काम लाग्ने भयो, पूजाआजामा काम लाग्ने भयो, त्यो बेलामा हतार हुने भएन। अहिले काम नभएको बेलामा चाहिँ यसरी गाँसेर राखेपछि एकदमै काम दिन्छ साथीहरू हैन। यदि हजुरहरू राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। राम थापा फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने पनि फलो गरिदिनु होला साथीहरू। हजुरको साथ सपोर्टले नै अगाडि बढ्ने हो। ल हेर्नुहोस् है, रेडी भइसकेको छ टपरी। ल हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्, सुरु जिरो लेभलबाट हजुरले पक्कै पनि अब सिक्नुभयो होला टपरी कसरी गाँस्ने भनेर हजुरले थाहा पाइसक्नुभयो होला साथीहरू। ल हेर्नुहोस् है, यो आमाको सम्मानको लागि एक लाइक एक सेयर भिडियोलाई।